साथीहरू नमस्कार छ, फेरि पनि अर्को न्यू भिडियोमा स्वागत गर्दछु। आजको भिडियो रहेको छ नेपाल प्रहरी तथा असैमा सोध्न सक्ने चाहिँ महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यो चाहिँ सेट 1 हो। यदि हजुरलाई चाहिँ लोकसेवा, खरिदार र विभिन्न लोकसेवा सम्बन्धी प्रश्नहरू म दैनिक अपलोड गर्नेछु। यदि हजुरहरूलाई चाहिँ त्यसको जानकारी पाउनको लागि हजुर मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला र हजुरहरूलाई चाहिँ नेपाल प्रहरी तथा असैमा चाहिँ फुल प्रश्नहरू चाहिन्छ भने चाहिँ मलाई मेसेज गर्नुहोला। ल अब लागौँ भिडियोतर्फ। यदि हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब लागौँ भिडियोतर्फ। प्रश्न नम्बर 1, तल दिएका मध्ये समूहमा नमिल्ने छुट्याउनुहोस्। तल दिएका समूहमध्ये नमिल्ने छुट्याउनुहोस्। अप्सन एमा रहेको छ कलम, अप्सन बीमा रहेको छ कापी, अप्सन सीमा रहेको छ मसी, अप्सन डीमा रहेको छ पानी। यसमा चाहिँ नमिल्ने भनेको चाहिँ अप्सन डी पानी हो हैन। अरू चाहिँ कलम, कापी, मसी चाहिँ अरू लेख्नेमै पर्छ। प्रश्न नम्बर 2, प्रसिद्ध राधाताल कुन जिल्लामा अवस्थित रहेको छ? Option A Mugu, option B Dolpa, option C Humla, option D Jumla. साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ए मुगु। मुगुमा राधाताल पर्दछ। राधातालको आकार चाहिँ गाईको खुरु जस्तो आकार रहेको छ। डोल्पामा चाहिँ सेफोक्सनो ताल पर्छ। सेफोक्सनो तालको चाहिँ आकार चाहिँ वाइ आकारको रहेको छ। प्रश्न नम्बर 3, विक्रम सम्वत 2068 को जनगणना अनुसार तलका मध्ये कम जनसङ्ख्या भएको जनजाति कुन हो? Option A Kusunda, option B Raute, option C Mechi, option D Bankeriya. साथीहरू यसको राइट एन्सर हो अप्सन ए कुसुन्डा। प्रश्न नम्बर 4, काठमाडौँ उपत्यकाको प्रथम शाहवंशी राजा को हुन्? Option A Kulmandan Shah, option B Drabya Shah, option C Prithvinarayan Shah, option D Bahadur. साथीहरू यसको राइट एन्सर हो अप्सन सी पृथ्वीनारायण शाह। कुलमण्डन शाह चाहिँ नेपालको राजा हुन्। सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन रहेको छ अप्सन प्रश्न नम्बर 5, सेतो हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? Option A Annapurna, option B Manchalu, option C Dhaulagiri, option D Cho Oyu. साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन सी धौलागिरी। प्रश्न नम्बर 6, नेपाललाई 77वटा जिल्लामा कहिले विभाजन गरियो? अप्सन ए विक्रम सम्वत 2074 साल 5 महिना 5 गते, अप्सन बी विक्रम सम्वत 2074 साल 5 महिना 6 गते, अप्सन सी विक्रम सम्वत 74 साल 5 महिना 7 गते, अप्सन डी विक्रम सम्वत 74 साल 5 महिना 5 गते। साथीहरू यसको राइट एन्सर हो अप्सन डी विक्रम सम्वत 2074 साल 5 महिना 5 गते। प्रश्न नम्बर 7, हाल नेपालमा संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन्? Option A 4, option B 5, option C 6, option D 7। साथीहरू यसको राइट एन्सर रहेको छ अप्सन ए 4। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा धेरै स्थानीय तह भएको जिल्ला कुन हो? Option A Lalitpur, option B Rautahat, option C Sarlahi, option D Dang. साथीहरू यसको राइट एन्सर हो अप्सन सी सर्लाही। सर्लाहीमा चाहिँ 20वटा स्थानीय तहहरू रहेका छन्। प्रश्न नम्बर 9, क्यारलाई 3120ले जनाइन्छ भने ब्यागलाई कतिले जनाइन्छ? सीलाई चाहिँ ल यो सीलाई चाहिँ एबिसी गर्दा सीलाई चाहिँ कतिले जनाउँछ? 3ले जनाउँछ। ए भनेको 1 हो, ए भनेको 1 हो, टी भनेको चाहिँ उति टी भनेको चाहिँ 20 हो हैन, टी भनेको 20 हो। अब त्यस्तै ब्यागलाई भनेको छ। अब ब्यागलाई बी भनेको चाहिँ 2 हो। अब ए भनेको चाहिँ 1 हो। 2 1 भनेको कहाँ छ? अब हेर्ने 2 1 भनेको अप्सन बीमा र चाहिँ यसको राइट एन्सर। प्रश्न नम्बर 10, 2 4 16 खाली ठाउँ भन्नुहोस्। यसको 2देखि 4 कसरी 2 दुना 4 भयो। अब 4 को स्क्वायर कति भयो? 16 भयो। 16 को स्क्वायर कति भयो?
अप्सन डी 256।
प्रश्न नम्बर 11, प्रहरी जवान पदमा भर्ना हुन न्यूनतम कति वर्ष हुनुपर्दछ?
Option A 18, option B 20, option C 22, option D 18। Sorry, यसको चाहिँ दुई ठाउँ चाहिँ 18 18 रहेको छ। यसको राइट एन्सर हो 18 नै हो है। प्रश्न नम्बर 12, प्रहरी प्रधान कार्यालय कुन ठाउँमा रहेको छ? Option A Naxal, option B Baneshwar, option C Halechowk, option D Balaju. यसको राइट एन्सर रहेको छ अप्सन ए नक्साल। प्रश्न नम्बर 13, ट्राफिक लाइट रातो बल्दा सवारी चालकले के गर्नुपर्दछ? अप्सन ए चलाउनु पर्दछ, अप्सन बी रोक्नु पर्दछ, अप्सन सी दायाँ मोड्नुपर्छ, अप्सन डी बायाँ मोड्नुपर्छ। साथीहरू, यसको राइट एन्सर हो अप्सन सी रोक्नु पर्दछ। यो रातो बल्दा चाहिँ रोक्नु पर्दछ अनि हरियो बल्दा चाहिँ चलाउनु पर्दछ। प्रश्न नम्बर 14, जेब्रा क्रसिङ भन्नाले के बुझिन्छ? अप्सन ए पैदल यात्रीको बाटो काट्ने ठाउँ, अप्सन बी सवारी पार्किङ स्थल, अप्सन सी यात्रु चढ्ने स्थल, अप्सन डी सवारी रोक्ने स्थल। यसको राइट एन्सर रहेको छ अप्सन ए पैदल यात्रीले बाटो काट्ने ठाउँ। नेपाल प्रहरी श्रेणीविहीन पद भन्नाले कुन पदलाई जनाउँछ? अप्सन ए प्रहरी जवान, अप्सन बी प्रहरी कार्यालय सहयोगी, अप्सन सी प्रहरी हवलदार, अप्सन डी प्रहरी सहायक निरीक्षक। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन बी प्रहरी कार्यालय सहयोगी। प्रश्न नम्बर 16, नेपाल प्रहरीमा कति किसिमका विधाहरू पाउने प्रदान भएको छ? अप्सन ए 22 प्रकारका, अप्सन बी 20 प्रकारका, अप्सन सी 8 प्रकारका, अप्सन डी 6 प्रकारका। साथी, यसको राइट एन्सर रहेको छ अप्सन सी 8 प्रकारका। प्रश्न नम्बर 17, किनार नदी तट भनेको छ। अप्सन ए बाढी, अप्सन बी छाल, अप्सन सी समुद्र, अप्सन डी भन्ज्याङ। किनारको नदी भए चाहिँ समुद्र चाहिँ तट हुन्छ। अप्सन के भयो त? सी चाहिँ राइट एन्सर भयो। प्रश्न नम्बर 18, तलको क्रम पुरा गर्नुहोस्। 6 देखि 13, 13 देखि 28 भनेको थिएँ।
अप्सन बी 122।
प्रश्न नम्बर 19, सर्वप्रथम नेपालमा शासन गर्ने वंश कुन हुन्? अप्सन ए अमर वंश, अप्सन बी गोपाल वंश, अप्सन सी सोम वंश, अप्सन डी सूर्य वंश। साथीहरू, यसको राइट एन्सर रहेको छ अप्सन बी गोपाल वंश। गोपाल वंश चाहिँ सर्वप्रथम नेपालमा शासन गरे हुन्, त्यस पछाडि चाहिँ महेश वंशले गरेको। 20, विश्वको सबैभन्दा पुरानो धर्म तलको दिएका मध्ये कुन हो? Option A Hindu, option B बौद्ध, option C Islam, option D कुनै पनि होइन। साथीहरू, यसको राइट एन्सर रहेको छ हिन्दू। सबैलाई थाहा भएको कुरा हो। सो साथीहरू, आजको थियो टप 20वटा प्रश्न। यदि हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यस्तै हजुरले चाहिँ प्रहरी जवान तथा असैमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरू म अर्को सेटहरू ल्याएर आउनेछु। यदि हजुरले अहिलेसम्म सब्सक्राइब गर्नुभएको भने सब्सक्राइब गर्नुहोला। पहिले सोधेको प्रश्नहरू चाहिँ म कलेक्सन गरेर ल्याउनेछु र हजुरले चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला। र फेरि भेट्छौँ अर्को न्यू भिडियोमा। अहिलेको लागि बाई।